कन्या राशि हुने महानुभावहरूका लागि यो फागुन महिनामा धेरै पछाडि सङ्घर्ष पछाडि जित मिल्ने सङ्केत देखिएको छ। के हुँदैछ कन्या राशिका लागि फागुन महिनामा, एक एक चर्चा परिचर्चा हामीहरू गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ, फागुन महिनामा के कस्ता क्षेत्रबाट लाभ मिल्दैछ, के कस्ता क्षेत्रमा सतर्क रहनुपर्छ, आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, व्यापार व्यवसाय जागिरे जनका लागि कस्तो रहला, यात्रा वैदेशिक यात्रा कस्तो रहला, शिक्षा प्रेमदेखि लिएर सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नुका साथसाथै राशिफलको अन्त्यमा तपाईँका लागि फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै अन्त्यसम्म हेरेर अगाडि बढ्नुहोला र मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ, चिनाटपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी आजै आफ्नो नाम टिपाउन सक्नुहुनेछ भन्दै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशि फागुन महिनामा फागुन 1 गतेबाट हेर्ने हो भने कुम्भ राशिमा शनि राहु र सूर्य राहु र बुध ग्रहको युति छ। यो तीनवटा ग्रहको युति छ भने मीन राशिमा शनि छ, त्यो तपाईहरू सबैलाई थाहा छ। त यो सूर्य राहु र बुधको फागुन महिनामा कन्या राशिमा विशेष प्रभाव पर्नेछ। यो आफ्नो राशि लग्नबाट छैटौँ घरमा यो तीनवटा ग्रहको युति हुनेछ। आफ्नो राशि लग्नबाट छैटौँ घर यानि कि षष्ठम घर भनेको के हो? रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, कानुनी लडाई, सेवा र उपचारसँग सम्बन्धित रहेको भाव हो छैटौँ भाव, षष्ठम भाव। त्यसैमा यो तीनवटा ग्रह सूर्य राहु बुध, सूर्य भनेको अधिकारको कारक ग्रह, सरकारको कारक ग्रह हो, राहु भनेको गोप्य विरोधीको कारक ग्रह, आकस्मिक घटनाको कारक ग्रह हो भने बुध बुद्धि, रणनीति र कागजातको कारक ग्रह। यो भावमा बस्दाखेरिमा यहाँनिर तपाईँका लागि एक अर्थमा भन्ने हो भने यो तीनवटा ग्रह मिलेर तपाईँलाई यो फागुन महिनामा तपाईँलाई सङ्घर्ष पछाडि ठुलो सफलता दिलाउने योग बनिरहेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ, शत्रुवाद विवाद मुद्दा मामिलाबाट बाहिर आउन सक्नुहुनेछ, कानुनी मुद्दा तपाईँका सुल्झिनेछन्, रोगबाट छुटकारा मिल्नेछ भने सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी कर्मचारीहरूले अझ बढी लाभ लिन सक्नुहुनेछ। सरकारी काम कार्यमा आएका बाधा अवरोधहरू हटेर तपाईँको जानेछ। तर यो तीनवटा ग्रहको युति एक किसिमको सूर्य र राहुको युति ग्रहण योग पनि हो। यसले हेर्दा तपाईँलाई शरीरमा थकानको महसुस हुन सक्छ र पेट सम्बन्धी समस्या हुन सक्छ। गुप्त शत्रुहरूले आफ्नै मान्छेले तपाईँलाई परास्त गर्न सक्छन् भने अत्याधिक कामले गर्दाखेरिमा शरीर कमजोर भएको महसुस हुन सक्नेछ। तपाईँका लागि आर्थिक विषयमा चर्चा गर्ने हो भने यो फागुन महिनामा अड्किएको पैसा, रोकिएको पैसा, पुरानो धन प्राप्त हुने योग बनेको छ। पुरानो बक्यौता तपाईँको फिर्ता हुन सक्छ, ऋण घट्नेछ, अलिकति आकस्मिक उपचारमा खर्च बढ्न सक्छ, नत्र अरू खर्च त्यस्तो धेरै देखिँदैन। स्वास्थ्यप्रति अलिकति लापरवाही नगर्नुहोला, लापरवाही नगरे राम्रै देखिन्छ। नियमित योग गर्नुहोस् हैन, राम्रो हुन्छ। शिक्षामा विद्यार्थीहरूका लागि प्रतिस्पर्धामा सफलता मिल्ने योग छ। लोकसेवाका एक्जामहरू हुँदैछन्, मेडिकल प्रवेश गर्दै हुनुहुन्छ, छात्रवृत्तिको लागि चाहिँ तपाईँले चाहिँ तयारी गरिरहनु भएको छ अथवा चाहिँ इक्जामहरू भिड्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो देखिन्छ। अलिकति ध्यानभङ्ग भयो भने चाहिँ नतिजा कमजोर आउन सक्छ, त्यसैले ध्यानलाई एकत्रित गराएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। अब प्रेमको विषयमा हेर्ने हो भने प्रेममा पुरानो झगडा वाद विवादहरू मिल्ने समय छ, तर एकअर्काको आलोचना चाहिँ नगर्नुहोला। आलोचनाले चाहिँ दुवैलाई नै हानि पुर्याउन सक्छ। सन्तानको पढाइ सुधार हुनेछ, सन्तानका निमित्त गरेको दौडधुप तपाईँको फलदायी हुनेछ, तर अलिकति सन्तानको स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा, दाम्पत्य सम्बन्धमा धैर्यताको आवश्यकता छ। आर्थिक विषयले श्रीमान श्रीमतीलाई गम्भीर ध्यान तान्न सक्ने देखिन्छ। बोल्दाखेरि विचार पुर्याएर अगाडि बढ्नुहोला। जागिरे जनहरूका लागि आजको दिन अत्यन्तै राम्रो छ। नयाँ अवसरहरू मिल्नेछन्, जिम्मेवारी बढ्नेछ। ईर्ष्यालु सहकर्मीबाट बचेर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि चाहिँ आजको समय तपाईँ कानुनी रूपमा मजबुत बन्नुहोला। कसैले औँला उठाउने ठाउँ नछोड्नुहोला। विवादहरूलाई समाधान गर्ने प्रयत्न गर्नुहोला, सफल बन्न सक्नुहुनेछ। यो फागुन महिनामा स्वास्थ्य तथा सेवा क्षेत्रबाट धेरै लाभ लिन सक्नुहुनेछ भने तपाईँको लागि भाग्य अलिअलि मेहनत गर्नुभयो भने भाग्यले धेरै साथ दिनेछ, तर यत्तिकै सामान्य मेहनतले चाहिँ भाग्यले साथ दिँदैन। छोटो दूरीको यात्रा भइरहने योग छ। कामको चाप बढी हुनेछ। व्यावसायिक यात्रा हुने सङ्केत छ। तपाईँका लागि के राम्रो छ त भन्दाखेरि रोग निवारण हुनेछ, ऋण घट्नेछ र जित तपाईँको चाहिँ आफ्नो पक्षमा छ भने अलिकति थकान हुन सक्छ, आकस्मिक खर्च बढ्न सक्छ, त्यसमा ख्याल गर्नुहोला। कन्या राशि हुने जनहरूका लागि फागुन महिनामा तपाईँले गर्नुपर्ने विशेष आराधना भनेको बुधबारको दिन व्रत बस्दा राम्रो होला। हरिया चिजबिजको चाहिँ तपाईँले दान गरिदिँदा एकदम राम्रो हुन्छ। भगवान विष्णुको पूजा आराधना, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप तपाईँका लागि अत्यन्तै राम्रो हुनेछ। सँगै तुलसीको पूजा आराधना पनि राम्रो हुनेछ। मित्रहरू, तपाईँका लागि फागुन महिना कस्तो रहेको छ यो विषयमा चर्चा गरेँ। अब फागुन महिनाको कति गते तपाईँका लागि राम्रो रहेको छ, कति गते चाहिँ तपाईँका लागि चाहिँ अलिकति अशुभ रहेको छ, यो विषयमा चर्चा परिचर्चा गर्दैछु। फागुन महिनाको 1 गते, फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गतेसम्मको दिन तपाईँका लागि अत्यन्तै राम्रो रहेको छ है। भने फागुन महिनाको 10 गते र 11 गते, फागुनको 10 र 11 गते अलिकति हानि नोक्सानी कष्टहरू हुन सक्छ, मानसिक तनावहरू बढ्न सक्छ। आर्थिक लगानी गर्दा धेरै विचार पुर्याएर मात्रै लगानी गर्नुहोला, यात्रा गर्दा विचार पुर्याउनुहोला। सामान्य दुर्घटना चोटपटकको योग छ फागुनको 10 र 11 गते। त्यहाँभन्दा अगाडिका दिन अत्यन्तै राम्रा छन्। 12, 13, 14, 15, 16, 17, 18, 18 गते बिहान 8 बजेसम्मको समय तपाईँका लागि एकदम राम्रो छ भने 18 गते बिहान 8 बजेबाट 19 गते 20 गतेसम्मको दिन तपाईँका लागि खर्चमा वृद्धि हुन सक्छ। अरूको लहलैमा लाग्दाखेरि दुःख पाउन सकिन्छ। लाभ लोभले लाभ, लाभले विलाप हुन सक्छ। धेरै चाहिँ लोभ नगर्नुहोला, प्रलोभनमा नपर्नुहोला। त्यसपछि अगाडि रहेका समयहरू 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 गतेसम्मका दिन तपाईँका लागि राम्रा रहेका छन्। मित्रहरू, फागुन महिनाका विशेष चाडपर्वहरू फागुन 1 गते फागुन सङ्क्रान्ति विजया एकादशी व्रत, फागुन 2 गते शनि प्रदोष व्रत, फागुन 3 गते महाशिवरात्रि रहेको छ। शिवरात्रिको धेरै धेरै शुभकामना छ भने फागुन 4 गते निशी बार्ने रहेको छ भने फागुन 5 गते फागुन कृष्ण पक्षको औँसी रहेको छ भने फागुनको 6 गते ग्याल्पो लोसार रहन गएको छ। त्यस्तै गरेर फागुनको 15 गते आमलकी एकादशी व्रत पर्न गएको छ भने फागुनको 18 गते फागुन पूर्णिमाको व्रत रहेको छ। फागुनको 19 गते फागु पूर्णिमा होलीको दिन रहेको छ। होलीको पनि धेरै धेरै शुभकामना। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि फागुन महिनाको तपाईहरुको 27 गते बुधाष्टमी व्रत समेत रहेको छ। मित्रहरू, मैले तपाईहरुलाई कन्या राशि हुने जनहरूका लागि सम्पूर्ण विषयको चर्चा परिचर्चा सँगसँगै फागुन महिनामा कति गते राम्रो कति गते नराम्रो यो विषयमा चर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सँगै यदि तपाईँ मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले काठमाडौँमा भेटेर, काठमाडौँ बाहिर देशको दूरदराजबाट हेर्दै हुनुहुन्छ, विदेशको ठाउँबाट हेर्दै हुनुहुन्छ भने वाट्सएपमा जोडिएर घरमै बसी बसी समेत ज्योतिषीय लाभ लिन सक्नुहुनेछ। कुनै पनि पूजापाठ यज्ञ अनुष्ठानको लागि ब्राह्मणको आवश्यकता परेमा पनि तपाईँले सम्झन सक्नुहुनेछ भन्दै भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।